दार्जिलिङ भिमदल राई, दार्जिलिङबाट होसन्ना चर्च रामपुरिया। म एउटा राई परिवारबाट। अनि म सानो हुँदाखेरि धेरै दुःख तकलिफ गरेको। अनि म सानो हुँदा नै मैले प्रभुको वचन सुनेँ, तर त्यति बेला प्रभुको वचन प्रभुलाई अप्नाउने मौका पाइनँ, किनभने म सानो थिएँ, धेरै मेरो दाजुभाइहरू थियो। अनि पछिबाट गएर मैले विवाह गरेपछि मेरो एकजना नानी भएपछि मैले प्रभुलाई पाएँ। अनि म तर यति साह्रो दुःख पाएको थिएँ, जबकि मेरोमा चाहिँ मैले चाहिँ आफूलाई नै केही होइन, म घृणा गर्थेँ आफूलाई नै, म मान्छे होइन जस्तो सोच्थेँ। तर अब प्रभु पाएपछि मैले यता चाहिँ मेरो जीवनमा प्रभुले ठुलो काम गर्नुभएको छ। अनि मैले धेरै मेरो जीवनबाट अरूले प्रभु पाउने मौका पाएँ, किनभने यसको प्रभु चाहिँ साँचो रहेछ भन्ने एउटा यसलाई अहिले मान्छेले भन्छ, मलाई भन्ने गर्छ कि तिमीहरूलाई चाहिँ क्रिस्चियन फाप्यो भन्ने कुराहरू गर्ने गर्छ। त्यो चाहिँ सब प्रभुको महिमा होस्, प्रभुले मलाई त्यो गर्नुभएको हो है। र त्यसरी म एउटा घरको परिवार बाउ भएर अनि मेरो परिवारलाई मैले एउटा सबैभन्दा ठुलो कुरो चाहिँ मेरो प्रभुको शिक्षामा मेरो छोराछोरीलाई हिँडाउन सिकाएको छु अनि जहाँ सकेको छु यो प्रभुकै इच्छा हो। अनि मेरो छोरा परदेशमा छ, तर पनि प्रभुलाई त्यसले छोडेको छैन, त्यो पनि एकदम मेरो प्रभुकै अनुग्रह हो। अनि मेरो एकजना सालो थियो, अनि ससुरा छैन, अनि ऊ एक्लै थियो। अनि उसलाई ऊ होटेलतिर काम गर्थ्यो, उसलाई मैले प्रभुको वचन सुनाएँ। ऊ अहिले चण्डीगढमा छ, उसले पनि यति साह्रो प्रभुको सेवाकाई गर्दैछ। अनि उसले अब चाहिँ उसले पनि प्रभुको सेवाकाई दार्जिलिङमा आएर एकदमै खुल्ला रूपले गर्ने उसले इच्छा गरेको छ। अनि एकदमै उसको र मेरो चाहिँ हामी चाहिँ एउटा सालो भेना नभएर दाजुभाइ पनि होइन, छोरा बाउ छोरा जस्तो भएर हामी एउटा सेवा प्रभुको सेवाकाई गरिरहेको छौँ अहिले, एकदमै राम्रो छ। र धन्यवाद।